नमस्कार। रेडियो बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 34औं श्रृङ्खला हो यो। 34औं श्रृङ्खला सँगसँगै आजबाट हामी दोस्रो वर्षबाट तेस्रो वर्षमा प्रवेश गरेका छौँ। तेस्रो वर्षसम्म प्रवेश गर्नको निमित्त पाँचथरका सम्पूर्ण लेखकहरू, साहित्यकारहरू, कलाकारहरू, रेडियोलाई प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुहुने आदरणीय महानुभावहरू, फेसबुक लाइभबाट हामीलाई हेरिरहनुहुने आदरणीय महानुभावहरू, जसले हामीलाई दोस्रो वार्षिक उत्सव मनाउनसम्म यहाँ ल्याउन सहयोग गर्नुभयो, तपाईँ सम्पूर्णप्रति रेडियो बीएससी र गोर्खाली अध्ययन केन्द्रको तर्फबाट फेरि एकपटक हार्दिक आभार प्रकट गर्दछु। आजको श्रृङ्खला अनौपचारिक शैक्षिक श्रृङ्खला हो। यहाँ हामीले सदा झैँ एकल वाचनमा कसैलाई पनि विशेष अतिथिको रूपमा निमन्त्रणा गरेका छैनौँ। तथापि आज सबैजनालाई विशेष अतिथिको रूपमा मानेका छौँ। मैले 33औं श्रृङ्खलासम्म आइपुग्दाखेरि एकल रचना वाचन कार्यक्रमलाई प्रायोजन, मायाको चिनो प्रायोजन गर्नुहुने रोयल सुज बिर्तामोडका आधिकारिक विक्रेता शुभारम्भ इम्पेरियर, त्यसका प्रोपाइटर घनश्याम अधिकारीप्रति हार्दिक आभार प्रकट गर्छु। त्यस्तै गरेर हामीले बीचबीचमा पटक पटक गर्ने गरेका कार्यक्रमहरू र ती कार्यक्रमहरूमा मायाको चिनो र पुरस्कार प्रायोजन गर्नुहुने सम्पूर्णप्रति दोस्रो वार्षिक उत्सवको यो अवसरमा हार्दिक आभार प्रकट गर्दछु। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकामुष्ट आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै गर्दा कार्यक्रमका समीक्षक आदरणीय प्रेम ओझा सरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु।
नमस्कार।
त्यसै गरेर संयोगवश चाहिँ कला अनुरागी उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु काठमाडौँबाट। त्यसै गरेर आदरणीय सर शालिग्राम भट्टराई अन्तरेलाई हार्दिक अनुरोध गरेँ र अलि समय लम्बिन्छ कि क्या हो, मैले सम्पूर्णमा एकैचोटि आसन ग्रहणको निम्ति अनुरोध गरेँ। 2 साल अगाडि चैत 9 गते जब कार्यक्रम शुभारम्भ गरियो त्यति बेला अलिअलि शङ्का थियो, एकल रचना वाचनमा मान्छे पुर्याउन सकिँदैन कि, वर्षमा 2-3 चोटि दोहोऱ्याउनु पर्छ कि भन्ने डर थियो। तर आजको दिनसम्म आइपुग्दा क्रम सङ्ख्या नै सकिएको छैन, मान्छे दोहोऱ्याउनु परेको छैन। यसको आशय सम्भवतः पाँचथरमा लेखकहरू, साहित्यकार, कलाकारहरूको राम्रै भिडभाड छ भन्ने नै हो। त्यसले थप हामीलाई यो कार्यक्रमलाई थप अझै अगाडि बढाउनको निमित्त जुन उत्साह, प्रेरणा मिलेको छ, आजको यो उपस्थितिले त्यो थप थपिएको छ। हामी आशावादी छौँ, यो कार्यक्रम थप अरू अरू वर्षहरू, अरू वार्षिकोत्सवहरू मनाउनका लागि सबल हुनेछ, सकिनेछ। त्यसको निमित्त यहाँहरूको उपस्थिति, यहाँहरूको प्रस्तुति सदैव रहिरहनेछ, आइदिइरहनेछ भन्ने आशाका साथ मैले 33औं श्रृङ्खलासम्म हामीलाई यो श्रृङ्खला यहाँसम्म ल्याउनको निमित्त लेखकहरूले, कलाकारहरूले अथवा स्रष्टाहरूले साथ नदिनु भएको थियो भने सम्भव हुन्थेन। त्यसकारण मैले 33औं श्रृङ्खलासम्म कुन श्रृङ्खलामा को जोडिनु भयो भन्ने कुराको नामावली प्रस्तुत गर्ने अनुमति चाहेँ। पहिलो श्रृङ्खलामा देवेन्द्र सक्तेन सर हुनुहुन्थ्यो, दोस्रोमा राम उपाध्याय चापागाईँ सर, उहाँप्रति हामी एकचोटि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। तेस्रोमा डिएम कन्दङमा सर, चौथोमा डाक्टर देवी नेपाल, पाँचौँमा धनपति ढुङ्गेल, छैठौँमा प्रेम ओझा, सातौँमा नरेन्द्र केरुङ, आठौँमा भवानी तावा, नौौँमा मलिसा याक्थुम्बा, दसौँमा मदन मुर्छन्ना, 11औँमा चन्द्र एमबी अविरल, 12औँमा सिरेन बान्तवा, 13औँमा शान्ता गौतम, 14औँमा नारायण काफ्ले, 15औँमा पवित्रा प्रयत्न, 16औँमा राधा स्मृति, 17औँमा खड्ग बोहरा, 18औँमा विजय बोदलावती, 19औँमा सन्देश सुब्बा, 20औँमा युगल सुनुवार, 21औँमा लक्ष्मी ढुङ्गाना, 22औँमा मिना राई, 23औँमा नरेन्द्र खतिवडा र कुबेरनाथ ढकालको संयुक्त थियो, 24औंमा मिना घिमिरे, 25औंमा रामचन्द्र नेउपाने, 26औंमा सुनिल आङबो, 27औंमा राजेन्द्र जबेगु, 28औंमा दुखीमल तिम्सिना, 29औंमा शालिग्राम भट्टराई अन्तरे, 30औंमा पवन अधिकारी, 31औंमा भित्राङ्गी काइला, 32औंमा मधुराज केरुङ र 33औंमा उमा ओडारी हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्णप्रति कार्यक्रम युनिटको तर्फबाट फेरि एकपटक हार्दिक आभार प्रकट गर्दछु। आजको कार्यक्रम ऐच्छिक रचना वाचनको छ, त्यसकारण आजको कार्यक्रमलाई सरस्वती सुरु गरौँ प्रेम सर, होइन? मैले त्यो नामावली पो मागौँ क्या हो, अनि थप्दै गरौँला। ऐच्छिक रचना वाचनको कार्यक्रम छ। म यहाँ जसरी नाम टिपिएको छ त्यसरी नै चाहिँ ऐच्छिक रचना वाचनलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो श्रृङ्खलालाई हामीले 34औं श्रृङ्खलाको रूपमा मानेका छौँ। म आफ्नो रचना वाचनको निमित्त स्रष्टा नारायण काफ्लेलाई अनुरोध गर्छु।
माटोमा मिल्छ माटो, पानीमा नै पानी। माटोमा मिल्छ माटो, पानीमा नै पानी। पानीको फोका जस्तो रहेछ जिन्दगानी। पानीको फोका जस्तो रहेछ जिन्दगानी। धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, मेरो यो हावभाव भावभङ्गीको हिसाबले मैले यो भर्खरै लेखेको भजन भनौँ, स्वरले साथ दिइरहेको छैन, तैपनि म यसलाई पढ्ने अनुमति पाउँछु, अनुमति लिन्छु। त्यही हावभावमा छ यो। आउनु र जानु मात्रै होइन जिन्दगानी, जन्म र मृत्यु मात्रै होइन जिन्दगानी, सेवा भाव करुणाले भरौँ जिन्दगानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी। सत्कर्मले हँसाउँ साथी धरतीमाथि हुँदा, सत्कर्मले हँसाउँ साथी धरतीमाथि हुँदा, दुखी जनको आँसु पुछौँ उनीहरू रुँदा, दुखी जनको आँसु पुछौँ उनीहरू रुँदा, हर एक श्वासको पनि महत्त्वलाई जानी, हर एक श्वासको पनि महत्त्वलाई जानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी। घाउ भर्ने मलम बनौँ अहिंसा सबै त्यागी, घाउ भर्ने मलम बनौँ हिंसा सबै त्यागी, टेक्ने लट्ठी बन्न सकौँ अशक्तको लागि, टेक्ने लट्ठी बन्न सकौँ अशक्तको लागि, सबै प्राणीभित्र ईश्वर हुन्छ भन्ने जानी, सबै प्राणीभित्र ईश्वर हुन्छ भन्ने जानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी। जन्म र मृत्यु मात्रै होइन जिन्दगानी, आउनु र जानु मात्रै होइन जिन्दगानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी। धन्यवाद।
धन्यवाद। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा प्रेम नेपाललाई अनुरोध गर्छु।
खोल्नु।
देख्यो? तपाईको एकछिन मेरो एक दिन सिर्जना वाचन र समीक्षामा केही छिन रेडियो बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुतिको आज दोस्रो वार्षिक उत्सवका आदरणीय सम्पूर्ण अतिथिज्यूहरू र यसको कार्यक्रम सञ्चालकज्यू मेरो आदरणीय दाई, मलाई साह्रै माया गर्नुहुन्छ, कहिले छुटाउनु भएन, अलि आफन्त भएर जस्तो लाग्छ, अरूलाई भन्दा धेरै माया गरे जस्तो महसुस गरेको छु। समीक्षक आदरणीय प्रेम सर अनि टाढाबाट आउनुहुने आदरणीय अतिथिज्यू, साथै सम्पूर्ण मान्यजनहरू, यतिभन्दा कभर हुन्छ होला होइन सर? सधैँ गजल भन्थेँ, त्यसमा नि अलिक शृङ्गारिकै भन्थेँ होइन। आज चाहिँ मैले कविता लिएर आएको छु। सरस्वती कवितामै जाउँ। मेरो कविताको शीर्षक आजभोलि। आजभोलि मलाई बिहान बिहान जस्तो लाग्दैन। आजभोलि मलाई बिहान बिहान जस्तो लाग्दैन। आमा जाँतो पिन्दिनन्, बा तमाखु सल्काउँदैनन्, भाले बास्दैन, कसैका ढिकी बज्दैनन्, छिमेकीहरू पँधेरामा जाँदैनन्, छप्पनीमा जाँड छानिँदैन। हो मलाई आजभोलि बिहान बिहान जस्तो लाग्दैन। आजभोलि मलाई बेलुका बेलुका जस्तो लाग्दैन। आजभोलि मलाई बेलुका बेलुका जस्तो लाग्दैन। कोही मेलाबाट फर्कँदैनन्, वस्तुभाउ आउँदैनन्, झ्याउकिरी कराउँदैन, घामले डाँडो काटेको देखिँदैन, घाँस बोक्नेहरू भेटिँदैनन्। हो आजभोलि मलाई बेलुका बेलुका जस्तो लाग्दैन। आजभोलि मलाई गाउँ गाउँ जस्तो लाग्दैन। आजभोलि मलाई गाउँ गाउँ जस्तो लाग्दैन। मेलापातमा बिरु र मानेहरू भेटिन्नन्। बर्खामा बाउसेहरू रोपारहरू पानी छ्यापाछ्याप गर्दैनन्, तोरी फुल्दैन, धान झुल्दैन, फेदङ्बा र पुरेतहरू सुनिँदैनन्। हो आजभोलि मलाई गाउँ गाउँ जस्तो लाग्दैन। आजभोलि मलाई सहर सहर जस्तो लाग्दैन। आजभोलि मलाई सहर सहर जस्तो लाग्दैन। हतारिएको देख्छु, खटपटीले छटपट छटपट गर्दै पिरोलिएको देख्छु। रोग र शोकमा पिरोलिएकाहरू बोइलर कुखुराको जीवन झैँ धुलै धुलोले मडारिएको पैसामा मानवता सार्थै गरेको देख्छु। हो आजभोलि मलाई सहर सहर जस्तो लाग्दैन। आजभोलि मलाई नेता नेता जस्तो लाग्दैन। आजभोलि मलाई नेता नेता जस्तो लाग्दैन। धारामा पानी छैन, युवाको जवानी छैन, बाटो भत्किएको, विद्यालयमा शिक्षा छैन, भाषण र शासनमा पर्चा बेच्दै हजारौँ जीवनलाई बर्बाद पारेर विकासलाई कुल्चने उफ। हो आजभोलि मलाई नेता नेता जस्तो लाग्दैन। कविता सरी आजभोलि मलाई कवि कवि जस्तो लाग्दैन। आजभोलि मलाई कवि कवि जस्तो लाग्दैन। कवितामा छन्द देख्दिनँ, कविताको बिम्ब र अलङ्कार भेटिन्न, अनुप्रास पाउँदिनँ, रसको स्वादन भेटिन्न, सुरुवात बुझ्दिनँ, अन्त्य पाउँदिनँ। हो आजभोलि मलाई कवि कवि जस्तो लाग्दैन। हो आजभोलि मलाई कवि कवि जस्तो लाग्दैन। आजभोलि मलाई सङ्गीत सङ्गीत जस्तो लाग्दैन। ड्रम सेटमा मादल खोज्छु, कान थोत्रिने डिस्कोमा मेरो सारङ्गी खोज्छु, नयाँ बाजा मेरा सनाई मुर्चुङ्गा खोज्छु, विनायकको धुनसँगै रमाएका सँगैका साथी खोज्छु, च्याब्रुङ खोज्छु। हो आजभोलि मलाई सङ्गीत सङ्गीत जस्तो लाग्दैन। मेरा कविताको अन्तिम अन्तिमतिर पुग्दैछु म। आजभोलि मलाई नाच नाच जस्तो लाग्दैन। आजभोलि मलाई नाच नाच जस्तो लाग्दैन। ककटेल पार्टीको नाचभित्र डिस्को देख्दा मेरा भाकामा नाच्न खोज्छु, मारुनी खोज्छु, धान नाच हेर्छु, चण्डी नाचको जोसमा रमाएको खोज्छु, बालनले हाँसेको हेर्छु। हो मलाई आजभोलि नाच नाच जस्तो लाग्दैन। हो आजभोलि मलाई नाच नाच जस्तो लाग्दैन। धन्यवाद।
केही भन्नै परेन हैन, सबै थोक आइहाल्यो। धन्यवाद। यसभन्दा पछाडि म रचनाको निमित्त स्रष्टा लोकेन खतिवडालाई अनुरोध गर्छु।
तपाईँ जस्तो लाग्दैन।
सरस्वती दिने गरी भन्नुभयो।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई। सम्बोधन बिनै म अगाडि बढ्न चाहे। उपस्थित सम्पूर्णमा नमस्कार। मैले आज गजल लिएर आएको छु, त्यतैपट्टि लागेँ मैले। ल, मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। जिन्दगीको परिभाषा एक मुठी माटो लियो। जिन्दगीको परिभाषा एक मुठी माटो लियो। जिन्दगीको परिभाषा एक मुठी माटो लियो। जिन्दगी बुझेकै दिन जिन्दगीले बाटो लियो। जिन्दगीको परिभाषा एक मुठी माटो लियो। जिन्दगी बुझेकै दिन जिन्दगीले बाटो लियो। सरकार बारम्बार भनिरहन्छ गरिबी हटाए भनेर। सरकार बारम्बार भनिरहन्छ गरिबी हटाए भनेर। खोइ कसले खाद्यान्न लियो, कसले लुगा फाटो लियो। जिन्दगी बुझेकै दिन जिन्दगीले बाटो लियो। भत्कियो सहर पनि उजाड भयो सारा संसार। भत्कियो सहर पनि उजाडियो सारा संसार। भत्कियो सहर पनि उजाडियो सारा संसार। तिमीले छाडी गएपछि मनले अर्कै पाटो लियो। जिन्दगी बुझेकै दिन जिन्दगीले बाटो लियो। सपनाको कङ्कालभित्र, सपनाको कङ्कालभित्र अस्तित्वको अस्तु खोज्दा, सपनाको कङ्कालभित्र अस्तित्वको अस्तु खोज्दा खरानीले उडाइ लग्यो भौतिक आत्मा साटो लियो। जिन्दगी बुझेकै दिन जिन्दगीले बाटो लियो। जिन्दगीको परिभाषा एक मुठी माटो लियो। धन्यवाद।
धन्यवाद स्रष्टा लोकेन खतिवडा। अरू जे जेले जे लिउन् म दाजु हुँ ती छोडी जानेलाई पखुलिन्। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म स्रष्टा सन्देश सुब्बालाई अनुरोध गर्छु। जीवन भाइ, यहाँ मृदुल भाइहरूको कसको कसको नाम छुट्यो त?
मृदुल छ त्यहाँनिर, यहाँ
कसको छुट्यो यहाँ लेख्ने?
हुन्छ।
ल म कविता सुनाउँछु एउटा। अब यो पुरानै कविता हो, नयाँ कविता त्यति लेख्न सकिया छैन। खास गरेर कला अनुरागी सर, म उहाँको फिचरहरू चाहिँ पढिरहन्छु, उहाँको लागि चाहिँ यो सुनाएँ। अरूले त सुनिरहने राख्नु भएको छ होला। हजुर ठुली भन्ने प्रेम सरले सुन्नु भएको छ। यो हिउँदे साँझ चासोक मेला देखेर अम्लारी फुल जस्ता मायालु जोडी, फर्के म पुरानो अतीत, फर्के म 25 वसन्त अघि एउटा रुमानी अतीत छिचोल्दै यादहरूको कुइनेटो। संयोग जुधे थियो जोर आँखा यहीँनिर युवा मेलामा, टोडेर मौनताको पर्खाल बसेथ्यौँ ख्याली, केलाएर चार पुस्ते साइनो उभेथ्यौँ धान्नाच। पालामी सवाल जवाफमा बसेथ्यो माया, टाटनको बर्कोको एक छेउ बाँधेथे बैना, साँची राखेर सुमातलुङ डाँडा। अर्को हिउँद भेट्ने गरी छुटिएको त्यो बिहान, जीवनमै पहिलो खेप फिका लागेथ्यो यो रङ्गीन दुनियाँ। संयोग पनि कस्तो कि अर्को युवा मेला नआउँदै तिम्रो मगनी गर्न रिकुटे आउनु, तिमीले नमान्दा नमान्दै बाउमाइतीले कुरा छिन्नु, तिमीले मलाई चिठी लेख्नु काटेर जाउँ फालेलुङ। दुर्भाग्य तिमी कर्मघर पुगेपछि मात्र मैले तिम्रो चिठी पाउनु। पढेर तिम्रा प्रेमिल शब्दहरू म भक्कानिँदै रुनु, प्रकाश कोविदको कुनै वियोगान्त उपन्यासको अन्त्य जस्तो। सम्झिन्छु रातो मसीले लभ लेटर पेपरमा, यो लभ लेटर पेपर भन्ने चाहिँ अलिक पुरानो साथीहरूलाई थाहा छ। सम्झिन्छु रातो मसीले लभ लेटर पेपरमा तिमीले लेखेको अन्तिम चिठीको पनि अन्तिम हरफ, निष्ठुरी यो जुनीमा भुलेर पनि नसम्झिनु, निष्ठुरी नै सही हौ हजुर ठुली, सम्झनु जस्तो बिर्सनु कहाँ सजिलो।
हाउ हजुर ठुली, सम्झनु जस्तो बिर्सनु कहाँ सजिलो छ र। धन्यवाद। यसभन्दा पछाडि म यो जस्तो लेखाइ छ त्यही अनुसार मैले निम्ता गरेँ। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त आदरणीय डिएम कन्दङबा सरलाई अनुरोध गर्छु। यस्तै यो जस्तो थियो त्यस्तै भने सर मैले। हजुर, वाचन कक्ष नै हो।
धन्यवाद, खुसी लाग्यो। सम्पूर्ण साहित्यिक यात्री भाइ बहिनीहरू, म किन दाजु नै हो त तपाईँहरू सम्पूर्णको, त्यसैले मैले भाइ बहिनीहरू भने होइन। अब यो कविताको क्षेत्रमा मलाई के भन्नु मन लाग्छ भने म त धेरै पुरानो मान्छे। पञ्चायतकालमा पहिलोचोटि जीविस जिल्ला विकास समितिले एउटा बुक्की भन्ने पत्रिका प्रकाशन गरेको थियो जिल्ला पञ्चायतले। त्यसबेला मैले पहिलोपल्ट एउटा त्यो बुकी पत्रिकालाई कविता लेखेको थिएँ है। त्यो मेरो त्यो कविता कति पुरानो हो भन्ने अब यहाँ हेर्छु है मिति। अनि त्यो कविता त्यसरी मैले लेखेँ, तर त्यो मेरो जीवनको पहिलो कविता हो। यो रहेछ 44 सालको है।
धेरैजना नजमिकन।
हजुर, तपाईँहरू त धेरै जन्म 44 सालको कविता है यो। मैले शुभेच्छा बुकीलाई भनेर के अरे त्यो जिल्ला पञ्चायतले चाहिँ एउटा के अरे बुकी भन्ने पत्रिका छाप्यो। त्यसबेला पञ्चायतकाल थियो। त्यसबेला त्यो के अरे बुकीलाई चाहिँ मैले पहिलो कविता लेखिदिएको थिएँ है प्रेम सर। मैले सुनेको थिएँ यहाँको नागी चौरीभरि बुकी फुलेको छ, अनि सुन्दै गएँ पाखा पखेरातिर पनि सर्दै गएको छ। अब त सुनिसकेको छु डाँडा काँडा सबै ढाकिसक्यो रे, प्रत्येकको घर आँगनमा पुग्न लागिसक्यो रे। एक दिन आएँ दौडिँदै दौडिँदै तम्बोर नदी तरेर, किनभने म आठराईको मान्छे, ए आठराईमा पाँच आउँदा तम्बोर तर्नै पर्छ होइन। त्यसै आएँ तम्बोर नदी तरेर। बुकी साँच्चै के रहेछ बुझ्ने प्रयास गरेँ, सोचेको थिएँ बुकी त्यही होला जो नागी चौरीभरि हाँसिरहन्छ, हिमपात र प्रखर तापसँग पनि मितेरी गाँसिरहन्छ। बुकी त्यही होला जो डाँडा पाखाभरि फुलिरहन्छ, असिनाको कठोर प्रहारमा पनि हाँसेर झुलिरहन्छ। बुकी लेकाली युवतीहरूको चुल्ठोमा सिउरिएको हुन्छ, प्रत्येक नर नारीको हातमा सजिएको हुन्छ। तर होइन रहेछ, तर होइन रहेछ, बुकी त बुकी नै रहेछ। भावना र कल्पनामा समेटिएको जिउँदो प्रतिभा झल्किएको प्रथम प्रहरको उषाकालमा रक्तिम किरणको ज्योति बोकेर साहित्य चेतनाको बिगुल फुक्दै प्रत्येक नेपालीहरूको घर सङ्घारमा साहित्य प्रेमीहरूको प्रथम उपमा सूर्यको किरण जस्तै चम्किलो रहेछ बुकी। हराभरा पाएँ कसले भन्न सक्यो यो दुखी, पाँचथरे नव प्रतिभाहरूको प्रथम साहित्यिक कोपिला अवस्मरणीय रहेछ, अवस्मरणीय रहेछ।
Thank you, धन्यवाद। 44 साल पुग्यो।
44 सालमा मैले तपाईँले त कोही जन्मिनु भएको थिएन होला।
धन्यवाद, धन्यवाद डिएम सर।
हजुर, मलाई अलिक पुरानो भन्नु मन लागेर यसमा।
यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा युगल सुनुवारलाई अनुरोध गर्छु।
ठ्याक्क यस पछाडि तयारी अवस्थामा को होला?
यस पछाडि सुनिल आङ्बो।
धन्यवाद। सबैमा नाम सेवल नमस्कार छ। आज म एउटा गजल वाचन गर्न चाहन्छु। आफ्नै जिन्दगीलाई नियाली हेरे, आफ्नै जिन्दगीलाई नियाली हेरे, दुःख रहेछ पैताला नै चाली हेरे। आफ्नै जिन्दगीलाई नियाली हेरे, दुःख रहेछ पैताला नै चाली हेरे। मेरो मनलाई यसरी बुझाउँदै, मेरो मनलाई यसरी बुझाउँदै, खेतभरि लगाएको बाली हेरे। आफ्नै जिन्दगीलाई नियाली हेरे, कतिको भिन्नता रहेछ भनेर, कतिको भिन्नता रहेछ भनेर, त्यो काठमाडौँ त्यो कर्णाली हेरे। आफ्नै जिन्दगीलाई नियाली हेरे। असफलतापछि सफलता आउँछ, असफलतापछि सफलता आउँछ, त्यसैले ओह्रालीदेखि उकाली हेरे। आफ्नै जिन्दगीलाई नियाली हेरे, दुःख रहेछ पैताला नै चाली हेरे। धन्यवाद।
त्यो काठमाडौँलाई हेरे, त्यो
कर्णालीलाई हेरेँ। धन्यवाद। यस पछाडि म स्रष्टा सुनिल आङ्बोलाई निम्ता गर्छु।
त्यस पछाडि
अविरल राई।
अनि नितेश आङ्बो।
समयको चाप छ, म डाइरेक्ट यो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै म मेरो कवितै वाचन गर्छु। बिछोड, प्रेम सरको लागि त पुरानो हो त्यो कविता फेरि।
अनि प्रेम सरलाई बिछोड त
यहाँ अहिले यहाँ नयाँ आउनेहरूको लागि चाहिँ नयाँ हुनसक्छ है।
उहाँहरू चाहिँ हाम्रो प्युठान, चितवन, दाङ।
ल, मेरो कविताको, मैले वाचन गर्ने कविताको शीर्षक छ बिछोड।
मिलनबाट सुरु गर्नुपर्छ।
यतिका पछि मैले रक्सी छोड्नु, यतिका पछि मैले रक्सी छोड्नु, यही ऐतिहासिक दिनमा हजुरले मलाई छोड्नु, सायद समयको परिधिले जुवामा नापेर संयोग जुराएको हुनसक्छ। धन्यवाद।
कडा कडा धन्यवाद। फिर्ता आइदिउन् तिनी, हामीले यति नै कामना गऱ्यौँ। यसभन्दा पछाडि म ससा अविरल राईलाई रचनाको निम्ति अनुरोध गर्छु। नीतिश आङ्बो त्यसपछि।
धन्यवाद सञ्चालक सर। म भूमिका नवादी सरस्वती आफ्नो रचनातिर जान्छु। आज एउटा छोटो कविता लिएको छु। कविता चाहिँ मेरो लगभग सुरुवाती चरण नै हो। कविताको शीर्षक छ हतियार। वर्षौँपछि ती पुरानो हतियारले आज हत्या गरेको छ। यो शरीरभित्रको एक कोमल शरीरमा, यो शरीरभित्रको एक कोमल शरीरमा केही गर्नु परेन, बस बस त्यसको सन्नाटामा के कोलाहल मात्रै भएको थियो। त्यही हतियारको चोट अमर अजर भएर सताइरहेछ। कस्तो हतियार हो यो, यो शब्दको हतियार। धन्यवाद।
प्रेम सर, तपाईँको कविता यता आयो त हौ के? धन्यवाद, धन्यवाद ससरा अविरल राई। यसभन्दा पछाडि म रचनाको निमित्त ससरा नीतिश आङ्गोलाई अनुरोध गर्छु। त्यसपछि पवित्र प्रयत्न।
धन्यवाद कार्यक्रम सञ्चालक दाइ। नयाँ गजलहरू छैनन्, आज पुरानो गजललाई वाचन गर्ने अनुमति चाहन्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। समीपैमा पर्छु भन्दै साँझमा आइन् छक्क परे। समीपैमा पर्छु भन्दै साँझमा आइन् छक्क परे। कुन्नी के के गर्छु भन्दै साँझमा आइन् छक्क परे। समीपैमा पर्छु भन्दै साँझमा आइन् छक्क परे। कुन्नी के के गर्छु भन्दै साँझमा आइन् छक्क परे। छेउमै आई पर सरे कहाँ धर दिर मलाई। छेउमै आई अलि पर सरे कहाँ धर दिर मलाई। अझै छेउमा सर्छु भन्दै साँझमा आइन् छक्क परे। कुन्नी के के गर्छु भन्दै साँझमा आइन् छक्क परे। जवानीको सफर अनि जवानीकै सागर पनि, जवानीको सफर अनि जवानीकै सागर पनि तिमीसँगै तर्छु भन्दै साँझमा आइन् छक्क परे। कुन्नी के के गर्छु भन्दै साँझमा आइन् छक्क परे। उर्वरायो जमिन तिम्रो, उर्वरायो जमिन तिम्रो किन बाँझो प्रश्न गर्छे। उर्वरायो जमिन तिम्रो किन बाँझो प्रश्न गर्छे। उर्वरायो जमिन तिम्रो किन बाँझो प्रश्न गर्छे। लौ न बिउ छर्छु भन्दै साँझमा आइन् छक्क परे। समीपैमा पर्छु भन्दै।
समीपैमा पर्छु भन्दै साँझमा आइन् छक्क परे। अन्तिम शेर, निराकुल नबन न नामर्द त्यो कातर जस्तो, निराकुल नबन न नामर्द त्यो कातर जस्तो। साँझमा कि छे निराकुल नबन न नामर्द त्यो कातर जस्तो, होइन भने मर्छु भन्दै साँझमा आइन् छक्क परे। धन्यवाद।
खोइ गिरी भाइ खोइ। धन्यवाद धन्यवाद। यी साँझहरू कतिका लागि अप्रिय पनि हुन सक्छन्। धन्यवाद। यसभन्दा पछाडि म रचनाको निमित्त स्रष्टा पवित्रा प्रयत्नलाई अनुरोध गर्छु, त्यसपछि कमल घिमिरे।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णमा नमस्कार। गजल नै सुनाउँछु। एक्लो देख्दा बोलाउँछन् हुल देखाएर, हुल देखाएर, एक्लो देख्दा बोलाउँछन् हुल देखाएर, भङ्गालोमा हालिदिन्छन् पुल देखाएर, आफ्नैहरू भङ्गालोमा हालिदिन्छन् पुल देखाएर, एक्लो देख्दा बोलाउँछन् हुल देखाएर, भङ्गालोमा हालिदिन्छन् पुल देखाएर। जिम्मेवारी बाध्यताले तोरी फुल देखिरहेछु, तोरी फुल देखिरहेछु, जिम्मेवारी बाध्यताले तोरी फुल देखिरहेछु। भो मजाक नगर गुलाबको फुल देखाएर, भो मजाक नगर गुलाबको फुल देखाएर, एक्लो देख्दा बोलाउँछन् हुल देखाएर, भङ्गालोमा हालिदिन्छन् पुल देखाएर। खोल्सा खोल्सी नदीसँगै मिसिएर बग्छन्, मिसिएरै बग्छन्, खोल्सा खोल्सी नदीसँगै मिसिएर बग्छन्, किनारालाई एक्लै छोड्छन् भुल देखाएर, भुल देखाएर, किनारालाई एक्लै छोड्छन् भुल देखाएर, खोल्सा खोल्सी नदीसँगै मिसिएर बग्छन्, किनारालाई एक्लै छोड्छन् भुल देखाएर, एक्लो देख्दा बोलाउँछन् हुल देखाएर, भङ्गालोमा हालिदिन्छन् पुल देखाएर। स्वाभिमानको छाप्रोमा हुर्किएकी चेली हुँ म, प्रेम सर। स्वाभिमानको छाप्रोमा हुर्किएकी चेली हुँ म, लालच नदेखाऊ इज्जत खानदान कुल देखाएर, लालच नदेखाऊ इज्जत खानदान कुल देखाएर, स्वाभिमानको छाप्रोमा हुर्किएकी चेली हुँ म, लालच नदेखाऊ इज्जत खानदान कुल देखाएर, एक्लो देख्दा बोलाउँछन् हुल देखाएर, भङ्गालोमा हालिदिन्छन् पुल देखाएर। धन्यवाद।
कुनै लालच नदेखाऊ कुल देखाएर। धन्यवाद। यसभन्दा पछाडि म स्रष्टा कमल घिमिरेलाई रचनाको निम्ति अनुरोध गर्छु।
त्यस पछाडि
त्यस पछाडि
यो म सधैँ कविता लेख्ने मान्छे, आज उहाँको कविता सुनेर मैले गजल लिएर आउनुपर्ने भयो। यो चाहिँ हाम्रो निराकुलजी कता जानुभयो? उहाँको पाटो जस्तै छ है। समस्त साइलो, यो साइलालाई लक्षित हो। हाम्रो भीम बास्कोटाज्यू साइला यता आउनु होला है, साइलाको लागि समर्पित है। ल, आज यो गजल चाहिँ म नलेख्ने मान्छे, गजलकारको सङ्गत गरेपछि एउटा गजल लेखाएको छु। मेरो गजल शेर होइन, मेरो गजल बिरालो हो। अब यसरी मुहाई खान्छु भन्छे साइली, मुहाई खान्छु भन्छे साइली दारीले अल्झायो, मुहाई खान्छु भन्छे साइली दारीले अल्झायो, हौसेर गएको साइलो सारीले अल्झायो। मुहाई खान्छु भन्छे साइली दारीले अल्झायो, हौसेर गयो साइलो सारीले अल्झायो। सपना चाहिँ लाग्छ हजुर घरिघरि सम्झँदा, सपना चाहिँ जस्तो लाग्छ हजुर घरिघरि सम्झँदा, अँगालेर हिँड्न खोज्यौँ भारीले अल्झायो, मै खान्छु भन्छे साइली दारीले अल्झायो। पानीभित्र लुकामारी खेल्छु भन्छ यो ज्यान, पानीभित्र लुकामारी होइन, पानीभित्र लुकामारी खेल्छु भन्छ यो ज्यान, निथ्रुक्क भिज्न खोज्यौँ छहारीले अल्झायो, मै खान्छु भन्छे साइली दारीले अल्झायो, हौसेर गयो साइलो सारीले अल्झायो। एकान्तको खोजी गर्दै, एकान्तको खोजी गर्दै गयौँ उतापट्टि, एकान्तको खोजी गर्दै गयौँ उतापट्टि, तयार भएथ्यौँ दुवैजना घारीले अल्झायो। मै खान्छु भन्छे साइली दारीले अल्झायो, हौसेर गयो साइलो सारीले अल्झायो, अँगालिएर हिँड्न खोज्यौँ भारीले अल्झायो, निथ्रुक्क भिज्न खोज्यौँ छहारीले अल्झायो, तयार भएथ्यौँ दुवैजना घारीले अल्झायो। धन्यवाद।
धन्यवाद। यसभन्दा पछाडि तपाईँले यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त स्रष्टा शालिग्राम भट्टराई अन्तरेलाई अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। प्रत्यक्ष हेरिरहनुभएका आदरणीय दर्शक र विद्युतीय माध्यमबाट हेरिरहनुभएका र सुनिरहनुभएका आदरणीय स्रष्टा कवि मनहरू, म शालिग भट्टराई अन्तरे, पुरानो घर खोटाङ, अहिले झापा, र म यहाँ नोकरीको सिलसिलामा पाँचथर फिदिममा छु। र मेरो एउटा सानो छोटो कविता छ। कविताको शीर्षक छ बाटो। योभन्दा अगाडिको हाम्रो प्रस्तोताज्यूलाई चाहिँ धेरै कुराले अल्झाएको हुनाले मेरो चाहिँ बाटो अलिक क्लियर छ। बाटो क्लियर छ। ए बाटो, ए बाटो कस्तो लमतन्न भएको, कता कता आएको न कतै गएको।
एकैछिन रोक्नु सर, होइन रोक्नु सर, रोकिन्छ।
यो लाइन आज के भयो, आजभोलि गइरहन्छ।
जान्छ।
सरलाई बत्तीले नै
बाटोले अल्झायो।
विकल्प होला नि त
होइन, ब्याकअप थियो, ब्याकअप।
सुरु गरौँ। ए बाटो कस्तो लमतन्न भएको, कता कता आएको न कतै गएको। लम्पसार बाटैमा छरिएको, बाङ्गो टिङ्गो तलमाथि सोझो पनि भएको। ए बाटो। सयौँ बटुवाले खुट्टा बजार्दा ऐया पनि नभएको। सयौँ बटुवाले खुट्टा बजार्दा ऐया पनि नभएको, आफ्नै छातीमा सबैलाई सवार गराएको, किनारामा दुबो झारका बुच्का उमारेर गाई बाख्रा चराएको, काठ दाउरा ढुङ्गा माटोका चाङ लगाएको, अस्त व्यस्तता कस्तो सभ्यता नआएको। ए बाटो। लाटा सोझा टाठा बाठा गधा हिँडाएको, लाटा सोझा टाठा बाठा गधा हिँडाएको, लोभी पापी पातकी पण्डित सवार गराएको, लुलो लङ्गडो जड्या सुत्न लगाएको, लुलो लङ्गडो जड्या सुत्न लगाएको, मालिक राजा रङ्क सबै मिलाई चलाएको। ए बाटो।
ए बाटो।
गल्ली सडक डगर ठहर भएको, गल्ली सडक डगर ठहर भएको, हिलो चिप्लो सुक्खा अलकत्रो घसाएको, नाममा होइन कामै व्यस्त भई व्यस्त झैँ भएको, किनारामा पानीको कुलेसो चलाएको। ए बाटो।
सुन्दर बाटो रहेछ।
किनारामा पानीको कुलेसो चलाएको। ए बाटो। उता सहरतिर बाक्लै भएको, उता सहरतिर बाक्लै भएको, दूर दराजमा गोरेटो हुँदै आफै हराएको। उता सहरतिर बाक्लै भएको, दूर दराजमा गोरेटो हुँदै आफै हराएको, फिक्री छैन पातलो सानो ठुलो भएको, आफ्नै घरसम्मै मलाई लिएर आएको। ए बाटो।
मलाई घरैसम्म लिएर आएको।
किन सदाबहार लमतन्न भएको, नदेखे सोध्दै हिँडौला भएरै लाटो ए बाटो। किन सदाबहार लमतन्न भएको, नदेखे सोध्दै हिँडौला भएरै लाटो ए बाटो। धन्यवाद।
धन्यवाद आदरणीय स्रष्टा शालिग्राम भट्टराई अन्तरे। यसभन्दा पछाडि म रचनाको निमित्त स्रष्टा जीवन गौतमलाई अनुरोध गर्छु। त्यसभन्दा पछाडि राधा स्मृति। मैले पहिले राधा स्मृतिलाई अनुरोध गरेँ। हजुर, यतै अप्ठ्यारो हुन्छ कि भनेर।
काट्यो। कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। र आज दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षमा लागेको भन्नुभयो होइन? अझै धेरै धेरै शुभकामना, फलोस् फुलोस्, वर्षौँसम्म बाँचिरहोस्, यस्तै फैलिराखोस्, धेरै धेरै शुभकामना। र धेरै भूमिकामा बाँधिन, हामीलाई जुन जुन माध्यमबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सम्पूर्णमा अनि उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमन गर्दै म अहिले हिँड्ने बेलामा भर्खर भर्खर लेखेर ल्याएको कविता वाचन गर्ने अनुमति चाहन्छु। आज कविता गजल सुन्दाखेरि होइन, गजल सुन्दा त दाइ भाइको छेउमा बस्दाखेरि उठेर भागौँ कि जस्तो पनि भयो होइन, दाइ भाइको छेउमा बसेको थिएँ। मैले चाहिँ पैसा लिएर आएको छु फेरि। अब पैसा भने त सबैजना तिमी साथमा हुँदा सबै आफ्ना, तिमी साथमा हुँदा सबै आफ्ना, नहुँदा सबै बिराना जस्तो लाग्छ, नहुँदा सबै बिराना जस्तो लाग्छ। ऐस आराम नोकर चाकर बङ्गला जतासुकै हाई सन्चो जय जयकार हुन्छ। तिमी साथमा हुँदा जसलाई जे भने पनि मान्ने अनि जति पनि झुक्ने। तिमी साथमा हुँदा बाटो बिराए रबाफ र धाक लगाए पनि झुक्ने। तिमी साथमा हुँदा निज काम गरे नि शिर उच्चो रहने। तिमी साथमा हुँदा गलत केवल निर्दोष निमुखो हुने। बामा आफ्नै चेली पनि नदेख्ने। तिमी साथमा हुँदा गलत गरे नि अनदेखा गर्ने र मौन बस्ने। कति शक्तिशाली वाह तिमी। तिमी साथमा हुँदा सबै अयसका दिन जान्छन् थाहा छ। तिमी साथमा नहुँदा, सरी, तिमी साथमा नहुँदा सबै अयसका दिन जान्छन् थाहा छ मलाई, तर पनि यस्तो लाग्छ तिम्रो साथमा बसौँ नबसौँ दोधारमा छु। तिम्रो साथ कहिले शानदार त कहिले हार हुने गर्छ। हो तिमी साथमा हुँदा सबै आफ्ना झैँ लाग्छ, नहुँदा सबै बिराना झैँ लाग्छ। वाह पैसा वाह। धन्यवाद।
वाह पैसा वाह, धन्यवाद। रेडियो बीएससी र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति रहेको एकल रचना वाचनको आज हामी 34औं श्रृङ्खला भनेका छौँ। यसलाई यो दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा शैक्षिक रचना वाचन गरिराखेका छौँ। यसभन्दा पछाडि आफ्नो रचना वाचनको निमित्त म स्रष्टा जीवन गौतमलाई अनुरोध गर्छु।
सुरज मैनाली एउटा थप्नु त। आज त नयाँ सुनिन्छ, म अलिकति थोरै राखेँ ल सुरुमा। एक दिन मुरी हुनेछ के भो त अहिले मानो भएर, एक दिन मुरी हुनेछ के भो त अहिले मानो भएर, ठुलो हुनेहरूका अगाडि बसिदिनु सानो भएर। एक दिन मुरी हुनेछ के भो त अहिले मानो भएर। ए खुकुरी तैँले के सिकिस् यो जीवनमा, ए खुकुरी तैँले के सिकिस् यो जीवनमा, अब बाँचिँदैन एकचोटि अचानो भएर। एक दिन मुरी हुनेछ के भो त अहिले मानो भएर। प्रेम सरलाई अस्ति मैले एउटा कवितामाथि लेख्नु पर्यो भन्नुभएको थियो, त्यसलाई नै अलिकति पुरा गरेको छु। अब यो कहिले फेरि पुरा हुन्छ होइन प्रेम सर? होइन, चित्त चाहिँ बुझेको छैन, तैपनि सबैजनालाई नमस्कार भन्दै भाग दुई।
भाग दुई हो यो।
कविताको शीर्षक साबुन र कसौडी, अस्ति पनि सुनाएको थिएँ। अरूलाई आकार दिँदा दिँदै कुचिएको टकटकेले कहिल्यै फिर्ता मागेन आफ्नो सुन्दरता। अरूलाई सफा पार्दा पार्दा सकिएको साबुनले कहिल्यै खोजेन आफ्नो अस्तित्व, बस सकिरह्यो, किनकि सकिनु र अरूलाई जीवन दिनु उसको धर्म थियो। त्यसै गरी यो मानसपटलमा एउटा यादहरूको सङ्ग्रहालय छ बाल्यकालको। बिहानै घाम क्षितिजको अङ्गालोबाट नछुट्दै बा र आमाका पाइला छुटे घरबाट। एक घुड्की चियाको पेट्रोल हालेर आमा डोको कुटेर कोदालोसँग गफ गर्दै, बा हलो जुवा र जोताराहरूसँग मौन व्यथा पोख्दै हतार हतार पाइला चालिरहेको, सायद पर्खिरहेको हुनुपर्छ त्यो गैरीबारी। जति गरे पनि गरिरहे पनि, जति हिँडे पनि हिँडिरहे पनि कहिल्यै उँभो लागेन जीवन। सजिलै उँभो लाग्ने भनेको फगत बाले पीडाको नाममा तानेको बिँडीबाट निस्किएको धुवाँ र आमाले डल्ला कुट्दा निस्केको धुलो मात्र थियो। अब त घाम क्षितिजलाई भेट्न दौडिरहेछ, पर्खिरहेको क्षितिज घामलाई आफूमा डुबाउन। यी दृश्यहरू देखिए तर देखिएनन् बा र आमा घरमा। झ्याउगिरीले रेटेको सारङ्गी र भ्यागुताले गाएको गीत सबै सुनिए तर सुनिएनन् अझै बा र आमाका आवाज। आउने बित्तिकै बहिनीले जामा मन परेको कुरा सुनाई। मैले ग्याटिसको लाबर किनी मागेँ। त्यो बेला ग्याटिस त बालाई चाहिएको रहेछ, पीडाहरूको मट्याङ्ग्रो बनाएर दूर फ्याँक्ने। आज सोचिरहेछु अरूलाई ओढाउँदा ओढाउँदै आफै फाटेको छाता भन्नु। आज सोचिरहेछु अरूलाई ओढाउँदा ओढाउँदै आफै फाटेको छाता भन्नु, अरूको भोक मेट्दा मेट्दै आफै रित्तिएको कसौडी भन्नु र बा आमा भन्नु उस्तै उस्तै हो। धन्यवाद।
एकदमै एकदमै राम्रो कविता। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा मृदुल आङ्बोलाई अनुरोध गर्छु। स्रष्टा मृदुल आङ्बोलाई अनुरोध गर्छु। त्यसभन्दा पछाडि सुरज मैनाली। यस स्रष्टा सुरज मैनालीलाई रचनाको निम्ति अनुरोध गर्छु।
यता चाहिँ जोगाउँ है,
अलिकति व्यवस्थापन पुगेन।
व्यवस्थापन मानविक।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुरज मैनाली। म सम्भवतः नयाँ छु यहाँ, पहिलोचोटि नै छु होला सायद, हैन? धेरै लामो केही भनिनँ। शीर्षक राख्न आउँदैन मलाई, लेख्न नि खासै आउँदैन, तै नि म भारी भारी भएको छु छेउमा आएर बसिदे। म भारी भारी भएको छु छेउमा आएर बसिदे। म एक्लो एक्लै भएको छु दुई हातले एकचोटि कसिदे। यी हातलाई अतालिएर तँलाई नै छुनु छ, यी हातलाई अतालिएर तँलाई नै छुनु छ, यी आँखालाई अँगालिएर तसँग नै रुनु छ। त त्यो सुनको नाम हो अहिले मसँग कोरिएको, त त्यो सुनको नाम हो अहिले मसँग कोरिएको, त त्यो मोह अत्तर मेरो मनको जिउमा छरिएको, त त्यो मोह अत्तर मेरो मनको जिउमा छरिएको। मैले मायाले बोलाउँदा त यसै गरी हाँस्दै आइदिनु, मैले मायाले बोलाउँदा त यसै गरी हाँस्दै आइदिनु। जब अमृत चाहनेछ देहले तब एक गिलास प्रेम पिलाइदिनु, जब अमृत चाहनेछ देहले तब एक गिलास प्रेम पिलाइदिनु। धन्यवाद।
प्रेम हो, प्रेमको सुन्दर परिभाषा। मृदुल सर धन्यवाद। यसभन्दा पछाडि म संयोगवश काठमाडौँबाट घुम्दै फिर्दै हामी कहाँ आइपुग्नुभएका पाँचथरको कला साहित्यलाई एकचोटि निहाल्न पाउनुभएका कला अनुरागीलाई रचनाको निम्ति अनुरोध गर्छु।
धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्छु। विशेष गरी मैले यो रेडियो बीएससीको बारेमा सरोजजी चिनजान हुँदा सुनेको थिएँ र कोर्काली अध्ययन केन्द्र बारेमा पनि सुनेको थिएँ। विशेष गरी पाँच थरका धेरै स्रष्टा साहित्यकारहरूसँग मेरो भेटघाट भइरहेको छ। कवि शकुन्तला जोशीले यो कार्यक्रमको बारेमा पनि कुरा गरिराख्नुहुन्थ्यो। त्यो हुँदाखेरि मैले यो विषयमा सुनेको, प्रेम सरको बारेमा पनि सुनेको, यहाँ भएका धेरै व्यक्तित्वहरूको नाम कता कति सुनेको, पढेको पनि, र आज एकदम प्रत्यक्ष रूपमा सुन्न पाइयो। र विशेष गरी यस्तो अवसर पनि जुट्यो कि यो दोस्रो वार्षिक उत्सव पनि रहेछ। यो फिदिमको फैलावट यति धेरै शक्तिशाली लाग्यो कि मलाई यो एकल रचना वाचन है सुरुमा पनि भन्नुभयो, र एकल रचना वाचनको जुन शक्ति त्यो चाहिँ ठुला ठुला केन्द्रहरूले स्थापना गर्न नसकेको काम चाहिँ यो फिदिमले गरिरहेको छ र विशेष गरी गोर्खाली अध्ययन केन्द्र रेडियो बीएससीले जे गरिरहेको छ यो चाहिँ असाध्यै धेरै शक्तिशाली लाग्यो मलाई। त्यसको निम्ति पनि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। म समाचारको चाहिँ समाचारमा चेपिएर त्यो गुलाब त्यो खैरो भइसकेको जस्तो कविता चाहिँ त्यस्तो मात्रै छ, धेरै त्यो ताजा सुवासहरू छैन कविताको। समाचारमा धेरै समय व्यतीत गरेँ। अहिले पनि म पत्रकारिताकै एउटा अध्ययनको सिलसिलामा, अनुसन्धानको सिलसिलामा हिँडिरहेको छु। तथापि कहीँ न कहीँ त्यो फेरि कता कति त्यो सुकेकै भए पनि कता कति त्यसमा फुलको सुवास आउँछ कि भनेर म एउटा योद्धाको डायरी भन्ने मेरो पुरानै कविता हो, सुनाउँछु यहाँहरूको सम्मानका निम्ति। एउटा योद्धाको डायरी। यसरी डुबेथेँ प्रेममा कि, यसरी डुबेथेँ प्रेममा कि जीवनभन्दा धेरै प्यारो लाग्थ्यो। उसलाई ताकेको गोली थापेर छातीमा मुस्कुराएकै हुँ धेरै पटक। उसलाई ताकेको गोली थापेर छातीमा मुस्कुराएकै हुँ धेरै पटक। संयोग गोलीले छेड्यो छाती मात्र, सकेन छेड्न मुटु, र आज पनि उस्तै प्रेम धड्किरहेछ यसभित्र। आज यही मुटुमा पसेको छ सियो जस्तो उदासी र चस चस घोचिरहन्छ निर्मम। आज यही मुटुमा पसेको छ सियो जस्तो उदासी र चस चस घोचिरहन्छ निर्मम। व्यवस्थाको चुर्याइँदो रापले सुकिरहेको छ दिनदिनै मायाको पोखरी। हरेक बिहान मेरो जस्तै उदास मुहार लिएर झुल्कन्छ घाम, खिपेर रातभरि निराशाका काला अक्षर ओर्लिन्छ अखबार सडकमा र छोडी हिँड्छ सपनाको लास पल्टिरहेको उराठ बगर जस्तो समय। आज जो उसको छाला काटेर पसलमा झुन्ड्याउने मौकाको खोजीमा छ, त्यसैको छातीमा ऊ निर्धक्क लुकाइरहेछ टाउको। सोची बसेको छु आजकल किन सधैँ ऊ फुत्किन्छ मेरो अङ्गालोबाट र पुग्छ बगरेकै अङ्गालोमा। धन्यवाद।
एकदम सशक्त कविताको निम्ति हार्दिक आभार प्रकट गर्दछु। हामी 34औं श्रृङ्खला, यो शैक्षिक श्रृङ्खला थियो, यसको लगभग लगभग अन्तिम चरणमा छौँ। अघि कसले भने जस्तो धेरै चिजहरू आए, मैले पनि यो सेन्यु के भन्ने लेख्ने प्रयत्न गरेको छु। म एउटा सेन्यु सुनाउने अनुमति चाहन्छु।
दाइले नयाँ नयाँ टेस्ट दिनुहुन्छ, भोक पनि लागिरहेछ।
स्वास्नीको चोलो, स्वास्नीको चोलो लाज चियाइरहेछ, स्वास्नीको चोलो लाज चियाइरहेछ, थु मेरो कर्म। अर्को एउटा पढेँ। अगाडि छु म, अगाडि छु म, पछाडि शङ्खधुन, अगाडि छु म, पछाडि शङ्खधुन, अजम्बरी छौ। धन्यवाद, धन्यवाद।
हाम्रो मिना दिदीले, यात्री मिना दिदीले अन्तरे भाइको मञ्च भत्किएको थियो, मर्मत भयो कि छैन भन्ने, र यो मर्मत भएको छैन भन्ने जानकारी
छैन छैन।
छैन।
गरौँ उहाँलाई।
धन्यवाद।
आज पनि त्यही हालत छ भन्ने।
यसभन्दा पछाडि हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ।
प्रेम सरलाई पनि यतै आज समीक्षा आज
हो? ए हुन्छ,
हुन्छ हुन्छ
होइन, म त्यता बस्दा पनि
होइन, तपाईँ उता बस्नु त।
ए उता किन भने होइन, त्यो क्यामेरालाई
तपाईँ सर्नु, तपाईँ सर्नु न। हुन्छ, यहाँ कभर हुन्छ।
पालो छ त्यसको।
गिरिजीबाट समापन गर्नु।
हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिमभन्दा अगाडि आफ्नो रचनासहित आजको यो कार्यक्रमको छोटो समीक्षाको निम्ति म आदरणीय प्रेम सरलाई अनुरोध गर्छु।
मेरो गजलको चाहिँ गरौँ क्या हो? गजलै गरौँ। हालै प्रकाशनमा आएको गजल पो जोडौँ क्या हो? प्रेमिल नै चाहियो कि अलिक बेगल खालको?
हुन्छ, शङ्करजीको हुन्छ।
कस्ता
ए आज सङ्घरात्मा पनि सुनिएला।
ग्राहकहरू कस्ता भयो? त्यही त, ग्राहकहरूले कस्तो भोक लागेको छ त्यही अनुसार जानु पऱ्यो नि त।
अँ
भोक अनुसारको ल, त्यही
पहिले सुनाएकै हो। गुलाब झैँ गुलाब झैँ मुलायम छ गाला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको चाहिँ मदमस्त चाला हजुरको।
हुन्छ भनेकै।
गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिण झैँ मदमत्त चाला हजुरको। छोइदिँदा मन त्यसै कुलबुलाइदिन्छ, छोइदिँदा मन त्यसै कुलबुलाइदिन्छ। औ कमल, हेर्दा हातमा माछी काँडे बाला हजुरको, हेर्दा हातमा माछी काँडे बाला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको। बोल्ती बन्द भो माया गहिरेर हो कि, बोल्ती बन्द भो माया गहिरेर हो कि, ओ सुनिल, बोल्ती बन्द भो माया गहिरिएर हो कि, कसो गरी खोलौँ मनको ताला हजुर, कसो गरी खोलौँ मनको ताला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको। मुस्कान अनि शरमको थुङ्गाहरू सजाएर, मुस्कान अनि शरमको थुङ्गा सजाएर, ओ मृदुल, छातीमाथि शोभायमान छ गाला माला हजुरको, छातीमाथि शोभायमान छन् माला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको। मुटु मेरो हल्लाइदियो हृदयमा चुम्यो निराकुल, मुटु मेरो हल्लाइदियो हृदयमै चुम्यो, घाइते भए नजर भो भाला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको। बानी कस्तो फुलबारीमा फुल छानी हिँड्ने, बानी कस्तो फुलबारीमा फुल छानी हिँड्ने, ओ नारायण के हो, होस राख्नु है जोबन घरकी जाला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको। मैले गजल राखेँ। अब आज हामी दोस्रो वार्षिक उत्सवमा छौँ। यो एउटा ऐतिहासिक क्षण हो। एकल रचना वाचन हामी जतिखेर सुरु गरिरहेका थियौँ, यसले यसरी गति लिन्छ भन्ने हामीले सोचेका त थियौँ, तर यो धेरै ठुलो उपलब्धिको रूपमा हामीले यसलाई ग्रहण गर्नुपर्ने अवस्थामा छौँ। र आज हामी 79 सालको चैत्र 9 गते त्यही दिन छौँ जुन दिन हामीले अघिल्लो 2 वर्ष अगाडि यसलाई सुरु गरेका थियौँ। र आजको विशेष गरेर चाहिँ यो 34औँ श्रृङ्खलामा आइपुग्दाखेरि यो कार्यक्रमले निकै उतार चढावहरू हासिल गर्यो। बिचमा यससँग जोड्नको लागि हामीले विभिन्न केही कार्यक्रमहरू पनि गऱ्यौँ, कविता प्रतियोगितालाई जोड्यौँ, त्यस पछाडि केही चाहिँ प्रत्यक्ष रूपमा ठुला कार्यक्रमहरू पनि हामीले योभन्दा बाहिर स्टुडियो असारे भएको कार्यक्रम, त्यस पछाडि अस्ति भर्खरै मात्रै उमा ओडारीको चाहिँ किताबको चर्चासँग अर्को एउटा बाहिर स्टुडियोभन्दा बाहिर पनि हामीले 3-4 वटा कार्यक्रमहरूलाई संयोजन गरेका छौँ। त्यसले गर्दा यो एकल रचना वाचन कार्यक्रमकोले छुट्टै उचाइ हासिल गरेको छ। र अघि पनि कलाजीले भन्नुभयो कि वास्तवमा पाँचथरको साहित्यिक हैन उर्वरा क्षेत्र र यसको उर्वरत्व यो अब मापन हुन बाँकी छ, मूल्याङ्कन हुन बाँकी छ। हामीले अनुभूत चाहिँ गर्छौँ, तर यो हाम्रो साहित्य नेपाली साहित्यलाई अलिकति मूल्याङ्कन गर्न चाहिँ बाँकी छ भन्ने मलाई लाग्छ र हामी अगाडि बढ्दै जाउँ, सायद इतिहासले यसको मूल्याङ्कन गर्नेछ। आजको रचना वाचनको म सरस्वती अलिकति राख्न चाहन्छु। यहाँ हाम्रो नारायण काफ्लेजीले यसपालि आजको चाहिँ सुरुवातमा आध्यात्मिक चिन्तनबाट अगाडि बढ्नुभयो। उहाँको सधैँ त्यस्तै खालको एउटा न एउटा विषयवस्तुहरू आउने गर्छन्। त्यस पछाडि नारायण नेपाल आउनुभएको थियो, कविता के अरे नारायणसँग प्रेम जोडिएछ, प्रेम नेपाल, प्रेमसँग प्रेम ल्याउनु पर्ने प्रेम नेपाल हुनुहुन्थ्यो कविता लिएर। उहाँको कविताले धेरै नै यो दुई तिनवटा शब्द राखेको छु मैले। एउटा त व्यङ्ग्यात्मक वर्तमानप्रति व्यङ्ग्य एउटा त्यसमा छ भने, अर्को चाहिँ यो समाज कतातिर गइरहेछ होइन। तर अब त्यसमा एउटा चाहिँ शब्द पुनर्लेखन गर्नुपर्छ कि प्रेम सर, मैले सल्लाह दिएँ तपाईँलाई, हिजो आज भन्नुपर्छ कि आज भोलि भन्दा पनि, किनभने हिजो आजको भोगाइ हो नि त, भोलि त भोग्न बाँकी छ। त्यो हुनाले त्यसलाई अलिकति त्यसलाई चाहिँ पुनर्लेखन गरियो भने त्यसलाई अझै राम्रो हुन्छ होला। जे होस् त्यो कविताले सबै क्षेत्रलाई समेटेको छ छोटो रूपमा, किन यो त यदि मोहन कोइरालाको कविता हो भने त यो त लामो कविता हुनसक्छ है, धेरै कुराहरू छन् त्यसमा, तर पनि त्यति छोटो कवितामा यति धेरै कुरा राख्न भनेको धेरै ठुलो चाहिँ मेहनत हो त्यो। त्यस पछाडि हुनुहुन्थ्यो लोकेन गजल, ए लोकेन आज के भइरहेछ, लोकेनको गजल अस्ति कवि कुनामा सुनेर यस्तो भएको। लोकेन खतिवडा उहाँको गजल अब यो जीवन दर्शन, मैले यति मात्रै भने, जीवन दर्शनलाई मात्रै चारवटा शेरमा यति कुरा सजाउन सक्नु भनेको ठुलो क्षमता हो। सन्देश सुब्बा हजुर ठुलीको एकदमै यो उहाँको नामी कविता हो। यो कविता चाहिँ अजर अमर कविता पनि हो, सधैँ बाँचिरहने कविता हो। यो हामीले पहिले पनि सुन्दै आएका हौँ। र त्यसपछि डिएम सर आउनुभयो, उहाँले 44 सालतिर हामीलाई पुर्याउनु भयो बुकी कवितामा।
र उहाँले त्यो एउटा बुकी फुललाई कसरी त्यहाँनिर बुकी भन्ने एउटा पत्रिकालाई शुभकामना दिँदाखेरि बुकीको सम्पूर्ण सौन्दर्य त्यहाँ ल्याउनु भयो कवितामा। उहाँको त्यो एउटा क्षमता छ, हाम्रो अग्रज पनि हुनुहुन्छ उहाँ। त्यस पछाडि आउनुभएको थियो युगल सुनवार, उहाँले गजल, उहाँले पहिले पनि पढ्नुभएको गजल हो त्यो। र जिन्दगीको एउटा चाहिँ के भन्छ आशावादी हुनुपर्छ है, हामी ओह्राली मात्रै किन हिँड्ने, उकालो पनि हिँड्नुपर्छ भन्नुभयो गजलमा। त्यो एउटा मलाई आशावादी कुरा चाहिँ मलाई मनपर्छ। त्यसो हुनाले हामी साहित्यकारहरूले फेरि निराशा भन्दै नलेखौँ, आशा पनि लेखौँ, किनभने समाजलाई अगाडि डोर्याउने हाम्रै जिम्मा हो कि हाम्रै काँधमा छ त्यो। त्यो हुनाले म त्यो पनि अनुरोध गरेँ। त्यस पछाडि सुनिल बिछोड भयो, कविता सिद्धियो, तर अब फेरि संयोग होस् कुनै दिन। अविरल राईको कविता थियो, आज बडो गजब थियो। छोटो कवितामा अब यो हतियार भनेर हामी त साँध लगाउने गरेको हतियार कता च्वाट्टै काट्ला, कता के होला भनिराखेको, कता पड्केला भनिराखेको, भरे त शब्दको हतियार रहेछ। सबैभन्दा खतरनाक हुन्छ त्यो शब्दको हतियार। एकदमै राम्ररी सठिक ढङ्गले उहाँले कवितामा प्रस्तुत गर्नुभएको छ। त्यस पछाडि हुनुहुन्थ्यो नीति जाङ्गो। यो गजल अब शृङ्गारिक प्रेमिल गजल हामी प्रस्तुत गर्ने भन्दै थिएँ, मैले पनि अलिक प्रेमिलै राखेको है अहिले चाहिँ। हुन त शृङ्गारिक पनि अति शृङ्गारिकमा पुग्यो होइन। त्यो के भन्छ हाम्रो हिजो शृङ्गारिक कविता सुरु गर्ने हाम्रा चाहिँ मोतीराम भट्टलाई पनि माफ गरिदिने होइन। नीतिश त आउनुभयो आउनुभयो, नीतिश त आउनुभयो आउनुभयो, बराजु भएर कमल आउनुभयो होइन। अब कमल त सधैँ हामीले व्यङ्ग्यात्मक कविता सुनिराखेको हो नि त उहाँको त, तर यति शृङ्गारिक हुनुभएछ उहाँ, अतिको पनि महा अति भन्छ नि त्यो ढङ्गमा यो दुईटा गजल त्यहाँसम्म पुर्याउनु भयो। म आउँदा दिनहरूमा त्यति अति चाहिँ नहोला, शृङ्गारिकसम्म चाहिँ गर्नु होला मेरो सल्लाह। होइन, त्यो चाहिँ त्यो अति भन्दा चाहिँ भाँचिदिउँ जस्तो लागेको छ। त्यसो हुनाले हामी अहिले मिडियामा पनि छौँ होइन, सार्वजनिक के अरे सार्वजनिक संस्थामा पनि छौँ। त्यसो हुनाले अलिकति त्यसलाई केही शब्दहरू तलमाथि गरेर गर्न राम्रो होला, मेरो सल्लाह। तर त्यो पनि अभिव्यक्ति स्वतन्त्रता पनि लगाम नहोस्, हामीले अभिव्यक्ति स्वतन्त्रता लगाम नहोस् त्यति भन्दै है। ल ठिक छ, अब यस पछाडि अगाडि बढौँ। पवित्र प्रयत्न बिचमा आउनुभएको थियो। उहाँले त्यो आफ्नो गजलमा त्यो एउटा संवेदनाको गहिराई हुन्छ नि, गजलमा कहिलेकाहीँ निकाल्न सकिँदैन कि त्यो सामान्य यसो सानो हल्का फुल्का शब्दहरू आउँछन् नि, तर त्यसले चाहिँ संवेदनाको गहिराइमा कहिलेकाहीँ छुँदैन क्या। अनि एकछिन वाह वाह मात्रै भन्छौँ, शब्दले मात्रै छुन्छ, तर भित्रको संवेदना छुँदैन। जे होस् आज पवित्रको गजलबाट त्यो चाहिँ एउटा संवेदनाको गहिराइमा पुगेँ म। अर्को थियो शालिक भट्टराई अन्तरै, उहाँको त जहिले पनि व्यङ्ग्यात्मक हुन्छन्। आजलाई बाटोलाई प्रस्तुत गर्नुभएको थियो यति सजिलो ढङ्गले, हाम्रै भाषामा, सुन्ने भाषामा, बुझ्ने भाषामा कवितालाई त्यति सजिलै प्रस्तुत गर्न सकिँदो रहेछ, एउटा नमुना त्यो मलाई लाग्यो। त्यस्तै गरेर त्यस पछाडि आउनुभएको थियो राधा गौतम, उहाँको पनि कविता तात्तातै कविता लिएर आउनुभएको थियो उहाँले। तर यो पैसो भन्ने कुरो नि सबैलाई छोएको छ नि यो पैसो। मान्छे दिन बिहानदेखि रातिसम्म दौडिन्छ नि त्यही पैसाका लागि। र पैसोले के गर्छ, पैसोले के गर्छ, माथि पुर्याउँछ, पैसोले तल झार्छ भन्ने कुरा एकदमै छोटो कवितामा उहाँले प्रस्तुत गर्नुभयो। यो पैसाको लागि त महाकाव्य लेख्न सकिन्छ। राधाजी कुनै दिन ट्राई गर्ने हो कि? यो एउटा राम्रो कविता थियो। त्यस पछाडि जीवन आउनुभयो। जीवनको अब यो के भन्छ श्रृङ्खला कविता भन्नुपर्छ होला, मलाई लाग्छ त्यो दुई तिन श्रृङ्खलामा चाहिँ एकचोटि म पढ्न पाऊँ होइन। आज दोस्रो श्रृङ्खला सुन्न पाइयो।
पूर्ण होला
तर यस्तो ढङ्गले सरर गएर कविताको क्लाइमेक्स भन्छ नि, उत्कर्ष क्या कवितामा कहिले जहिले पनि अन्तिमतिर होइन कलाजी, अन्तिमतिर कविताको उत्कर्ष खोजिन्छ। त्यो सुरुमा केही पनि हुँदैन, अन्तिमको दुईवटा लाइनले त्यो कविताको सबै कुरा भाव बोक्नुपर्छ भन्छ। त्यही क्याटेगोरीको त्यही कोटीको चाहिँ कविता थियो आज। मलाई लाग्छ अझ पुनर्लेखन अझै हुन्छ होइन, पुनर्लेखन भयो भने अझ धेरै राम्रो कविता हुन्छ त्यो। त्यसमा चाहिँ अब मैले भने जीवन दर्शन मात्रै नभएर आफ्नो भोगाइहरू, हिजोको पुस्ता र आजको पुस्ताको बिचको चाहिँ एउटा ग्याप त्यो पनि छ। त्यति कवितामा त्यति धेरै कुरा भन्नु धेरै ठुलो कुरा हो कि। त्यस्तै गरेर अब आउनुभएको थियो सुरज मैनाली, नयाँ भन्नुभयो तर कविता यति राम्रो लेख्नु भएको छ, मलाई लाग्छ अर्को कविता योभन्दा बेजोड हुन्छ, लेखिरहनु होला तपाईँले, फेरि अर्को पटक हामीले भेट्न पाऊँ। र कविता धेरै राम्रो प्रस्तुत गर्नुभएको छ तपाईँले। शीर्षक चाहिँ म कुनै दिन, आज मैले भ्याइनँ, कुनै दिन म राखिदिनँ तपाईँको शीर्षक, किनभने त्यहाँ तपाईँको बिम्बहरूको प्रयोग गरेर एकदमै उम्दा खालको छ। त्यो तपाईँले पहिलो कविता होइन यो, धेरैवटा कविता लेखेपछि तपाईँले प्रस्तुत पहिलो प्रस्तुति होला, तर धेरैवटा कविताले मात्रै यस्ता बिम्बहरू र प्रतीकहरूलाई त्यहाँ ल्याउन सक्छ क्या, त्यो क्षमता राख्छ।
प्रस्तुति यहाँ पहिलो भन्नुभयो आउँछ।
म यति भने तपाईँलाई। त्यस पछाडि हाम्रो आजको विशेष अतिथि कला अनुरागी जुन काठमाडौँबाट आउनुभएको थियो, उहाँको कविताहरू पनि सुन्छौँ र विशेष गरी समाचार बढी हामी गर्छौँ। र उहाँको एउटा योद्धाको डायरी, त्यो कविता चाहिँ अब अहिले कविता के हो भन्ने कुरा नै अलिकति हामीले पुनर्भाषित गर्नुपर्ने देखिन्छ कि। अघि एकजना कसले नयाँ कविताको परिभाषा भनेर कसको कवितामा आइरहेको थियो नि, त्यो छ प्रेमको परिभाषा, नयाँ परिभाषा होइन।
प्रेमको परिभाषा।
अब कविताकै परिभाषा गर्ने हो कि अहिले हामी एकदमै यो आधुनिक युगमा छौँ, अत्याधुनिक युग भन्छौँ। अझ हामीलाई के गरिरहेछ, प्रविधिले थिचिरहेछ नि त, प्रविधि मैत्री हुन खोजिरहेछौँ, तैपनि प्रविधिले हामीले घोडा चढिरहेछ। त्यस्तो बेलामा पनि हामीले कवितालाई बचाएर लानु छ।
उहाँले अलिक पहिले नै लेखेको, मेरो चाहिँ समाचारले अलिक त्यसलाई फुस्यायो होला भन्नुहुन्थ्यो, तर समाचारले फुस्याउन सकेको छैन। म पनि धेरै समय चिल्लो, अझै चिल्लो पार्छ त्यसले। म पनि धेरै समय मेरो कवितालाई समाचारले थिचेकै हो, म पनि त्यसको भुक्तभोगी हुँ। भर्खर भर्खर त्यहाँबाट निस्किन खोज्दैछु, तर पनि कविता मसँग भाग्दैछ, त्यस्तो छ। तर कलाजी, अब तपाईँको कविता उम्दा खालको कविता थियो र तपाईँको कविता हामी पढिरहन्छौँ, त्यसलाई अझै त्यो चाहिँ आज मौका पाइयो, फेरिमा आएको मौका पाइयो। तपाईँको बारेमा दुईवटा कुरा म भने, एउटा चाहिँ समसामयिक भोगाईको सुन्दर प्रस्तुति, यति हो। कला अनुरागीको कवितामा त्यति भेटेको छु मैले, त्यति हो। मैले यति नै पिट मारेँ आजको यो वार्षिक उत्सवमा सञ्चालकज्यू। र आज धेरै टाढा टाढाबाट पनि आउनुभएको छ हाम्रो श्रोताहरू, सहभागीहरू आउनुभएको छ र यो रेडियो सुनेर बसिरहनु र फेसबुक लाइभमा प्रत्यक्ष जोडिनुहुने हाम्रा साहित्य अनुरागीहरूप्रति म आज यो समीक्षकको तर्फबाट वार्षिक उत्सवको अवसरमा यो कार्यक्रमप्रति शुभकामना र आगामी दिनहरूमा निरन्तरताको पनि कामना गर्छु। र म यसैसँग एउटा अङ्गको रूपमा अथवा एउटा चाहिँ सहभागीको रूपमा पनि भएको हुनाले म अझै यससँग निरन्तर जोडिरहने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रेम सर। हामी साँच्चै नै कार्यक्रमको अन्तिम चरणमा छौँ, निर्धारित समय पनि सकिएको छ, सुरु पनि ढिलो भयो। प्रेम सरले भने जस्तै प्रेम सर यसको ठुलै अङ्ग हो, नभए चाहिँ कार्यक्रम चाहिँ निकै गाह्रो छ, चल्नलाई गाह्रो छ। प्रेम सर नभएका बेला निकै दौडधुप पनि छ हाम्रो। धन्यवाद प्रेम सर। अलि अगाडि गर्नुपर्ने काम अन्त्य अन्त्यतिर भए पनि गर्न अनुमति चाहन्छु। हाम्रो यो दोस्रो वार्षिक उत्सव हो, हामी आजबाट तेस्रो वर्षमा प्रवेश गरेका छौँ। यो अवसरमा अन्त्यमै भए पनि नवलपरासीबाट यो कार्यक्रम सुन्न हेर्न आइदिनु भएकोमा शिक्षा सुवेदीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ठिकै ठिकै भइहाल्छ भइहाल्छ
त्यसै गरेर
भइहाल्छ। तालीले पनि हुन्छ, तालीले पनि हुन्छ।
दाङ तुलसीपुरबाट आउनुहुने सरिना बस्नेतलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै प्युठानबाट आउनुहुने सुलोचना पौडेलप्रति आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर सिर्जना दाहाल, उहाँ पाँचथरकै हुनुहुन्छ, उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। बिना लम्साल भट्टराई म्यामलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर शुभेच्छा ढकाल लमजुङबाट हुनुहुन्छ, उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्य सँगसँगै आज हामीले आज रचना वाचन गर्नुहुने स्रष्टाहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम राखेका छौँ दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा। यो मायाको चिनो सौजन्य गरिदिनु हुने खड्गसुन्दर समाम्फे तुम्बेवा गाउँपालिकाका उपाध्यक्षप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र मायाको चिनो वितरणको निमित्त म वितरण गरिदिनु हुनको निमित्त नेपाल पत्रकार महासङ्घ पाँचथरका अध्यक्ष
यो यहाँकोलाई अलि होल्ड गरेर टाढाबाट आउने साथीहरूलाई दिने हो कि भन्ने हो। डायरी वाचन गर्नेलाई मात्रै भन्नुभयो होइन, पाहुनाहरूलाई दिने हो कि भन्ने हो कि।
त्यस्तो हो, त्यहाँ फाइनल
कति थान्छ सर, कति थान्छ?
20
पुग्छ होला। ल ल, इन्ट्री इन्ट्री ताली।
फाइनल गर्नु पर्यो। सरोज भाइ, तपाईँ पनि एकचोटि आउनुपर्ने भयो त।
अध्यक्ष बस्नु, उपाध्यक्षमा।
हुन्छ, यो स्ट्यान्ड पनि हटाइदिएँ म, त्यसो भए हुन्छ। हुन्छ दाइ, अगाडि बढौँ, अगाडि बढौँ न, सकौँ त ढिलो।
म मायाको चिनो वितरण गरिदिनु हुन पत्रकार महासङ्घ पाँचथरका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु र लिइदिनु हुन रेडियो स्रष्टा प्रेम नेपाललाई अनुरोध गर्छु।
फोटो चाहिँ कसले खिच्ने हो? नीति सर त्यहीँबाट।
सौजन्यको निमित्त फेरि एकचोटि म तुम्बेवा गाउँपालिकाका उपाध्यक्ष खड्गसुन्दर समाम्फेलाई प्रति हार्दिक आभार प्रकट गर्दछु।
कमल दाई, कमल दाई फोटो चाहिँ तपाईँको जिम्मा ल, सबैको।
त्यसै गरेर स्रष्टा लोकेन खतिवडालाई वितरण गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्छु।
अलिक देखिने।
त्यसै गरेर स्रष्टा सन्देश सुब्बालाई वितरण गरिदिनु हुन पनि अध्यक्षज्यूलाई अनुरोध गर्छु।
सन्देश सुब्बा छैन,
छैन, हुनुहुन्न।
निस्क्यो, सुरक्षित राख्नु।
पछि त्यसै गरेर युगल सुनुवार।
होइन, राम्रो देखिँदैन दाइ। दाइ उठ्नु न तपाईँ उठेर।
त्यसै गरेर
यहाँबाट राम्रो आउँछ हौ, यहाँ आउनु त।
डिएम कन्दङबा। त्यसै गरेर स्रष्टा सुनिल आङ्बो।
कथाहरू लेखेर एउटा केटी पट्याएर बिहे गर्नुपर्ने।
सुनिललाई त एक पत्ता मात्रै।
अविरल राई।
यो कमिटमेन्ट चाहिँ के अरे कार्यान्वयन होस्।
एक अभिव्यक्ति दिएको डायरी अब गाह्रो छ।
नीतिश आङ्बो।
त्यही शीर्षकमा अर्को
यो भाइहरूको उमेर छ हौ, म त अलिक बुढो भइसकेँ कि।
स्रष्टा कमल घिमिरे।
क्यामेराम्यान छु।
मायाको चिनो वितरण गरिदिनु भएकोमा नेपाल पत्रकार महासंघका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसभन्दा पछाडि मायाको चिनो वितरण गरिदिनु हुन रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई अनुरोध गर्छु।
होइन, उता सरलाई गरौँ न, भइहाल्छ नि।
धेर दुःख पनि दिनु हुँदैन।
आदरणीय स्रष्टा भट्टराई सरलाई पनि अनुरोध गर्छु।
त्यतैबाट चाहिँ।
आधी बेरी यसरी
स्रष्टा राधा स्मृति।
दाजुले अहिलेसम्म भनेको थिएन होला होइन?
हो रहेछ नि।
ज्यान जोखिममा छ है।
होइन, अलिकति।
यता हो, त्यसो चाहिँ ठिक हो कि, तर अघि चाहिँ
आदरणीय कला अनुरागी सरलाई पनि अनुरोध गरेँ।
खिचिदिनु न एउटा। भयो। स्थायी कमिटीमा परेन, स्थायी कमिटीलाई परेन, मलाई पर्दैन।
होइन, हाम्रो जीवन सरलाई पनि दिउँ है, हौसला हुन्छ।
त्यसभन्दा पछाडि म मायाको चिनो वितरण गरिदिनु हुन आदरणीय प्रेम सरलाई अनुरोध गर्छु र मायाको चिनोको निम्ति म शिक्षा सुवेदीलाई अनुरोध गर्छु।
Photo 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 खिचिदिनु दाइ।
त्यस्तै मायाको चिनोको निम्ति सरिना बस्नेतलाई अनुरोध गर्छु।
ताली कन्सी नगरौँ, ताली कन्सी नगरौँ है।
अरू बेला त
मेरो झन्डै झन्डै यहाँ बिहे हुने सम्भावना बढ्दै गइसक्यो।
ठाउँको ठाउँ अघि त्यता
म तपाईँहरूसँग कहाँ बस्थेँ त अनि? मेरो बसे यता त्यसो भएको हो त अनि।
अलिक क्यामेरामा आउनु पर्यो अरे, हतार गर्नु भइएन अरे।
अगाडि नै जानु ल, परे जानु ल। अविरल सर थोरै बाटो छोडिदिनु।
म मायाको चिन्हको निमित्त हाम्रो अघि पनि कुरा भइरहेको थियो, स्थायी कमिटी सदस्य नारायण काफ्ले सरलाई अनुरोध गर्छु र प्रेम सरलाई नै अनुरोध गरेँ।
ल आउनुहोस् नारायणजी, यसको प्रेमी गजलहरू।
त्यसै गरेर मायाको चिन्हको निमित्त म स्रष्टा पवित्र प्रयत्नलाई अनुरोध गर्छु।
भाउजू
होइन, युगल सुनुवार जस्तो लाग्यो।
होइन, छुट्नु होइन म।
ए
यता यता क्यामेरा हेर्नु।
भयो भयो।
आयो आयो आयो।
हुन्छ।
धन्यवाद, धन्यवाद प्रेम सर, धन्यवाद रेडियो बीएससीका स्टेसन म्यानेजरज्यू र धन्यवाद नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू। हामी केही छुटेका मायाको चिन्हहरू आगामी अङ्कमा वितरण गर्ने प्रतिबद्धता साथ आजको यो 34औं श्रृङ्खला र दोस्रो वार्षिक उत्सव समापन
यिनीहरू दिँदा हुन्थ्यो नि, हामीलाई किन पर्थ्यो र? पुगेन भने यिनीहरू दिँदा हुन्थ्यो नि।
होइन,
सँगसँगै
भइसक्यो।
म प्राविधिकमा जीवन गौतम र कार्यक्रम सञ्चालक रबिन तिमसिना कोर्काली बिदा माग्दै गर्दा आफ्नो केही रचना प्रस्तुत गरिदिनु हुन नेपाल पत्रकार महासंघका
ढुङ्गाको प्रेमभित्रको एउटा कविता, ढुङ्गाको प्रेम छ नि त एउटा होइन, त्यहाँभित्रको एउटा कविता।
यो चाहिँ 2 वर्ष पुगेको अवसरमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र धेरैजनाहरू धेरै श्रृङ्खलाहरूमा यहाँहरूको उपस्थिति भएको छ, हामीले सुनेका छौँ, देखेका छौँ। यो अझै निरन्तर रूपमा सञ्चालन हुन सकोस् हाम्रो तर्फबाट शुभकामना छ र हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने अर्को पनि छ,
अर्को चाहिँ
सहयोग अनि साथ हाम्रो तर्फबाट हुने नै छ र यो कार्यक्रम अझै निरन्तरताका साथ अघि बढोस् भन्ने मलाई लाग्छ। जहाँसम्म युवा साथीहरूले जुन किसिमको ऊर्जा देखाइरहनु भएको छ, यो ऊर्जालाई प्रेम सरको उमेरसम्म पनि कायम राख्नका निम्ति प्रयास गर्नुपर्ने देखिन्छ। डिएम सर हुनुहुन्छ, खास गरी अब हाम्रो कला अनुरागी सर आउनुभएको छ, उहाँलाई पनि यहाँ औपचारिक रूपमा स्वागत गर्न चाहन्छु र उहाँको यात्रा जुन यात्रा छ उहाँको यात्रा पनि निरन्तर रूपमा सफल होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। अब खासै अब यस्तो कवितै सुनाउने भन्ने त हुन्थेन, अब यो परिस्थितिको दास हुन्छ भन्छ कहिलेकाहीँ मान्छे, अनि त्यही भएको
ढुङ्गा चाहिँ नबन्नु ल, प्रेम त छँदैछ होइन, ढुङ्गा चाहिँ नबन्नु।
त्यो भएको हिसाबले अब खासै धेरै
ब्याङ्क एकाउन्ट पढिन्छ है।
कविता भनेर खाता नम्बर पनि
अहिले त नेपाल ब्याङ्कको हो भने त कवितै पुग्छ रहेछ।
अब भन्दा भन्दै साँच्चै कविता त छैन कि जस्तो पनि लागिरहेछ।
खोजौँ खोजौँ, एकछिन समय छ हाम्रो।
प्रतीक्षाको फल प्रतीक्षाको फल चाहिँ कस्तो भन्छ?
धैर्यता भरपुर छ नि हामीसँग।
दाइको चाहिँ मैले पहिलोचोटि सुन्नेवाला छु क्या।
ठिक छ, मैले कविता सुनाउने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ हजुरको कसम। हजुरको आँखामा के जादु भर्नुभएछ, हजुरको आँखामा के जादु भर्नुभएछ, जति हेरे पनि अगाउँदिन, यो कस्तो नसा हो। फुलै फुलको बाटोको यात्रामा, फुलै फुलको बाटोको यात्रामा चट्टान कुल्चिएका पैताला गसाउनु मेरो गल्ती हो। फुलै फुलको बाटोको यात्रामा चट्टान कुल्चिएका पैताला कसाउनु मेरो गल्ती हो। कथाले सोच्दै नसोचेको ठाउँमा ल्याइदियो, गल्तीमा पनि प्रेमिल खुसी मिल्दो रहेछ। हजुरको प्रेमले यसरी स्पर्श गर्यो कि, हजुरको प्रेमले यसरी स्पर्श गर्यो कि जति भाग्न खोजे पनि टाढा हुनै सकिन। हृदयको सुखानुभूति, प्रतीक्षाको रहर, परिकल्पना भन्दा पनि मिठो आख्यान मेरो अघि घुमिरहेको छ। हजुरको खुसीको लागि मेरो बाचा भयो, हजुरको खुसीको लागि मेरो बाचा भयो, सुखको लागि के भन्न सकुला र। हजुरको खुसीको लागि मेरो बाचा भयो, सुखका लागि के भन्न सकुला र। यसै पनि आफूलाई अभावमा इन्जोय गर्ने बानी परेको छ। यो प्रेम आकाशका तारा झार्ने होइन, यो प्रेम आकाशको तारा झार्ने होइन, नौ डाँडा काटेर जाने पनि होइन, न कतै देखाउनु छ, न दुनियाँलाई सुनाउन मिल्छ, प्राप्तिभन्दा पनि अनुभूतिको सवाल। गुनासा होलान् चित्त दुख्ला, गुनासा होलान् चित्त दुख्ला, बन्धन थिए छन् नै, गुनासा होलान् चित्त दुख्ला, बन्धन थिए छन् नै, तर प्रेमको अनुराग स्वप्निल भइदियो, न हजुरले प्रस्ताव गर्नुभयो न मैले नै भने, न हजुरले प्रस्ताव गर्नुभयो न मैले नै भने, न स्वार्थ थियो न अपेक्षा नै, न बाध्यता थियो न रहर नै, प्रेम त आफै भइजाँदो रहेछ। प्रेमको नाममा लिनु केही छैन, प्रेमको नाममा लिनु केही छैन, जे पाइएको छ त्यो गुमाउनु पनि छैन। यो बेला जोगिन गाह्रो छ, किनकि दुनियाँ स्वार्थी छ, तर म प्रेमिल बनेको छु। हजुरको कसम हजुरलाई नै, हजुरको कसम हजुरलाई नै, हजुरको मायाले पुलकित भइदिए। धन्यवाद।
प्रेमिल मनसँग स्वार्थ हुँदैन, प्रेमिल मनसँग स्वार्थ हुँदैन, बरु प्रेमीसँग स्वार्थ हुन्छ। तर यो हो के? हो के?
यो ढुङ्गाको प्रेम हो।
शुभकामना हामी सबैको वैशाखको बिहे होस्।
सँगसँगै अब यो अवसरका लागि धन्यवाद सहित यो कार्यक्रम यही समापन भएको अनुरोध गर्छु। धन्यवाद।